अहिले बालेन धेरै कमजोर छ। यो सरकारलाई वेस्टर्न समर्थनले सहयोग गरेको छ। यसको तागत भनेको जनता होइन, यो एउटा अदृश्य शक्ति हो।
हिजो हर्क साम्पाङले संसदमा देखाएको दृश्य निकै लाजमर्दो किसिमको देखिएको थियो। जुन हर्क साम्पाङले त्यहाँ विरोध गरिसकेपछि रासोपाकै सांसद मनिष झाले हर्क साम्पाङलाई बालहट नगर्न भनेर चेतावनी पनि दिए। सभामुखको आदेश मानेनन् हर्क साम्पाङले, उल्टै एक्लै गएर अगाडि बेल घेराउ गर्न पुगे। यो किसिमले हर्क साम्पाङको संसदमा देखिएको अराजकतालाई तपाईँले कसरी लिनुभएको छ?
प्रधानमन्त्री त्यहाँ आउँदैन, उनले नै त्यसलाई लात हानेको छ। लात छोप्ने त कुरै छोडौँ, 275लाई यो सिस्टमलाई लात कसले हानेको छ? प्रधानमन्त्रीले हानेको छ। बोल्ने प्रधानमन्त्री, के अरे हग्ने एउटा, सोर्ने अर्को। त्यो हग्नेलाई पो दोष दिनुपर्ने त, सोर्नेलाई त पैसा दिनुहुन्छ, उसले सोरिदिन्छ। त्यहाँका जति मन्त्री छन् उनीहरूलाई मन्त्री पोस्ट दिएको छ, त्यस कारणले उनीहरूले डिफेन्ड गर्छ। प्रधानमन्त्री किन बोल्दैन? त्यो यो सबै चिज भ्रममा राखेर त्यहाँ यो सदन चलाइदिएको भएदेखि एउटा ल वापस लिने, के अरे रिकर्डबाट हटाइदिने मात्रै भनेर एउटा लेखेर मात्रै प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीले लेखेर पठायो, उनी आउनु पनि पर्दैन, त्यो पनि गर्दैन।
भनेको हर्क साम्पाङले हिजो जे गरे त्यो ठिक गरे भन्नु खोज्नु भयो?
त्यो ठाउँै त्यो हो। बौला ठाउँमा बौलै व्यवहार गर्नुपर्छ। सधैँ व्यवहार गऱ्यो भने मैले जवाहरलाल नेहरूको किस्सा सुनाएको थिएन। बौलाले त सबै बौला सम्झिन्छ। यो जुन अदृश्य शक्तिको जुन कुरा गरेँ मैले वेस्ट इन्डिया कम्पनीको, त्यो वेस्ट इन्डिया कम्पनीको कामै यही हो, तपाईँहरूलाई बौला बनाइदिने, तपाईँहरूलाई भ्रममा पारिदिने। त्यो मलाई लाग्छ उसलाई पनि, के अरे हर्कलाई पनि त्यही शक्तिले, अदृश्य शक्तिले कहीँ न कहीँबाट प्रभाव पारेर यो तिमी गर्दै गर, त्यहाँ बहस नहुने, सिधै पास हुने।
हर्कलाई?
आखिर बजेटमा कसले बहस गरेर अहिलेसम्म मैले यो उमेरमा बजेटमा संशोधन भएको अहिलेसम्म मैले थाहा पाएको छैन, होइन?
त्यो औपचारिकता मात्रै हो, अरू केही पनि होइन त्यो।
बिपीको पालामा भयो भने बेग्लै कुरा हो। त्यसपछिको कुनै बजेटमा पनि न पञ्चायती बजेट, न बहुदलीय बजेट, न गणतन्त्र बजेट, न चाहिँ यो के अरे संविधान सभाको बेलाको बजेट, कुनै पनि संशोधन हुँदैन। अनि किन त्यहाँ बहस गरिरहनु?
त्यो औपचारिकता मात्रै हो।
त्यो औपचारिकता होइन, त्यो पागलपन देखाएको। जुन चिजको अस्तित्वै छैन भने किन त्यहाँ समय फालेको? त्यो जति पैसा आउँछ त्यहाँ, जति पैसा यिनीहरूलाई दिनुपर्ने त्यो त लगेर गरिबलाई बाँडेदेखि दुई छाक खान त पाउँथ्यो होला। यो सबै हामी जनतालाई भ्रममा पारेर गरिबलाई चाहिँ उसमा के अरे ढाँटेर आफू चाहिँ सध्य भन्न खोजेको। मलाई त्यो 275 जनाको कसैले पनि लात छोपेको देखेको छैन।
अब बालेन शाह आएर संसदमा बोलेन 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 भन्दा भन्दै त्यो कुरा पनि अब पुरा हुने भएको छ। बालेन शाह बोल्ने भएको छन्। आज बालेन शाह संसदमा आएर प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। आज चाहिँ हर्क साम्पाङले धित मरुन्जेल बालेन शाहलाई प्रश्न सोध्न पाउने भए। योभन्दा अघिल्लोचोटि बालेन शाह आएर बोल्दा हर्क साम्पाङ थिएनन्, सोध्न पाएनन्। आज त हर्क साम्पाङ आउँछन् संसदमा, हर्क साम्पाङको जवाफ प्रधानमन्त्री बालेन शाहले आज चाहिँ दिने भयो। के लाग्छ तपाईँलाई, आज साँच्चीकै प्रधानमन्त्री जुन कार्यसूचीमा भएअनुसार आएर बोल्छन्, प्रश्नको जवाफ दिन्छन् होला?
भाइले कहिलेकाहीँ सडकमा झगडा भएको देखेको छ नि त। झगडा सुरु बोलीले हुन्छ। एउटाले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ, होइन? तँलाई म पिटिदिन्छु भन्छ, पिट त भन्छ एउटाले अर्कोले, होइन? म पिटौँ भनेर भन्छ। अनि एउटा साथीले उसलाई समात्छ, उसले समात्छ, छोड छोड म पिट्छु भनेर त्यो छोड्यो भने पिट्न सक्दैन क्या। यो अदृश्य शक्तिले दुईटालाई समातेको छ, जुदाउने बेलामा नजदिकसम्म लगिदिन्छ, हात चाहिँ छोड्न दिँदैन। यो सबै ड्रामा हो है। हामीलाई चाहिएको चिज पाएको छ, के पाएको छ ल भनौँ त? किसानले मल पाएको छ। हिजो मात्रै सदनमा कृषि मन्त्रीले बोलेको बाइट सुनेको मैले, न्युजमा सुनेको है, उनको आवाज पनि सुनेको होइन।
हामीले के अरे यो केमिकल फर्टिलाइजर होइन, रासायनिक मलको विकल्प खोज्नुपर्छ भनेर भन्दैछ। कसले खोज्ने? किसानले खोज्ने कि सरकारले खोजेर दिने? एकछिनलाई भनौँ भाइलाई, थुप्रै किसिमका विकल्पहरू छन् होइन। हामी अर्ग्यानिक खेती भन्छौँ, मल भन्छौँ, एउटा नेचुरल एग्रिकल्चर भन्ने पनि छ होइन। यस्ता चिज भारतमा नभएको होइन, हाम्रा पालामा पनि हुन्थे। हाम्रो पालोमा त रासायनिक मलै हुँदैन थियो पहिले पहिले, हो कि होइन? त्यो विकल्प छ। त्यो विकल्प दिने काम कसको? सरकारको हो। जनतालाई विश्वास दिलाउने काम कसको? सरकारको हो। अहिले यो रासायनिक मलले जुन दिमागमा चाहिँ एउटा ऊ जमाएर बसेको छ, विचार बचार गर्छ कि त्यो नहालिकन हाम्रो आम के अरे आस्था बढ्दैन होइन, प्रोडक्ट नबढेपछि त आम्दानी भएन। अनि कसले चाहिँ बरु जतिसुकै जमिन बिग्रे पनि अहिलेलाई चाहिँ पैसा उनीहरूलाई फाइदा चाहिएको छ। त्यसको मतलब के हो भने यसपालि केमिकल फर्टिलाइजर आउँदैन। अब अहिले यहाँ के भन्दैछन् भने 1.5 लाख टन हामीलाई चाहिने, भारतलाई 1.5 लाख भन्दाखेरि 80,000 टन दियो, अब 80,000 पनि दिँदैन, 50,000 दियो भनेर चाहिँ अहिले त्यस किसिमको यहाँ कुरा फैलाउन थालेको छ।
होइन, यो किसिमको
सुनौँ न, म बताइदिन्छु अघि। फैलाउन थालेको छ, तर सक्कली कुरा के छ भने सरकारसँग पैसै छैन। त्यो अनुदान दिनको लागि 100 अरब चाहिन्छ। त्यो कुरा त हामीले पहिलेको कार्यक्रममा भनेकै हो, कृषि सचिवले पहिलेको जत्तिकै मल मगाउनु पर्यो भने 100 अरब हामीले अनुदानलाई छुट्याउनुपर्छ, त्यसको लागि हामीले अर्थ मन्त्रालयलाई लेखेको छ भने। यो मैले किन भनेको भने भारतले दिएन, हामीले त किन्न खोजेको हो भनेर। भारतले नदिए अरू ठाउँबाट पनि त हुन्छ नि, पहिले त भारतबाटै ल्याएको छ, हामीसँग पैसै छैन भनेको क्या, किन भन्न लाज मानेको? यो जुन अदृश्य शक्ति, जुन वेस्ट इन्डिया कम्पनी जुन चाहिँ नाम दिएको छ त्यो अदृश्य शक्तिलाई, त्यसको कामै यो चिज भनिदिने हो क्या। सरकारको कमजोरी कमी ढाकछोप गरेर अर्काको टाउकोमा थुपारिदिने। तपाईँ पैसा लिएर नजाने अनि दिएन भनेर हुन्छ। तपाईँ दोकानमा जानुहुन्छ, तपाईँ कुनै चिज ले भन्नुहुन्छ, तपाईँले पैसा दिनु भएन भने, उसले दिएन भने दोकानदारको दोष कि तपाईँको दोष? कि त भिख माग्नुहोस्, नभए किन्न जाने हो भने पैसा बोकेर जानुहोस्। अहिले यो सरकारको यो बडा खतरनाक चिज छ। अहिले हामी यो भू राजनीतिको विषयमा कुरा गर्दाखेरि म त्यसमा आउँला।
त्यही त, यो विभिन्न प्रश्नहरू उठिराखेका छ, विभिन्न गुनासोहरू उठिराखेका छ। अन्तत बोलेन बोलेन भन्दा भन्दै बालेन शाहले ठुलो हिम्मत जुटाएर आज प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ संसदमा आएर प्रश्नहरूको जवाफ दिँदैछन्। यसमा विभिन्न राजनीतिक पार्टीहरूका सांसदहरूले प्रश्न सोध्नेछन्। बालेन शाहले त्यो प्रश्नको जवाफको सामना गर्न सक्छन् त आज?
त्यही अदृश्य शक्तिले ठेलेको होला, नभए कसले ठेल्ने? अस्ति रोक्ने पनि त्यही होला, ठेल्ने पनि त्यही होला। अब त त्यो एउटा नयाँ थ्योरी त बाहिर आइसक्यो नि त। अब त्यो लेन्सबाट हेर्नु पर्यो हामीले, के भन्छन् त।
अब बालेन शाहले त्यहाँ आएर जे बोले पनि त्यो अदृश्य शक्तिले बोल्न लगाएको हो, त्यो भनेर बुझ्नु पर्यो।
नभए कसले रोकेको थियो? आज त्यो भनेको त कति भयो, एक हप्ताभन्दा बेसी हो कि होइन?
बढी भइसक्यो नि,
10-12 दिन त भइसक्यो होला।
कति दिन त संसद अवरुद्ध भयो त्यही कारणले।
त्यही त 10-12 दिन चाहिँ यो समय किन रोक्यो त?
प्रधानमन्त्रीलाई आन्तरिक तयारी गर्नु थियो होला।
के को त आन्तरिक तयारी गर्नुहोस्? अहिले प्रश्नको जवाब पाउँदाखेरि हेर्नु नि, एक लाइनको हुन्छ।
हो।
एक लाइनको जवाब लेख्नको लागि 12 दिन त पक्कै लाग्दैन होला। त्यसमा
होइन, अरूले जतिखेर भने त्यतिखेर दिनेहरू प्रधानमन्त्रीको गरिमा पनि त हुन्छ नि, उहाँले पनि आफ्नो वेट राख्नु पर्यो, त्यही भएर होला नि।
त्यही गरिमा त देखाएनन् भने त न प्रधानमन्त्रीले गरिमा देखाएको छ त्यो पोस्टको, त्यो कुर्सीको न मन्त्रीले देखाउन सकेको छ न सांसदले देखाउन सक्छ। दुःखको कुरा यो पो छ त।
अब त्यहाँ आज प्रधानमन्त्री आज आएर बोले भने त्यहाँ बोल्छन् बोल्दैनन् थाहा छैन, कार्यसूचीमा चाहिँ छ। यदि प्रधानमन्त्री आएर त्यहाँ बोले भने हर्क साम्पाङ र बालेन शाहको जुन प्रश्न उत्तर चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ आज, होइन?
केही पनि हुँदैन, यो
रोचक हुनेवाला छ नि, कमसेकम
हो हेर्नलाई होइन, त्यो कस्तो हो भनेदेखि हामीले गाई जात्रा हेर्ने हो, हेरेपछि त्यो बिर्सिएर जाने हो।
रमाइलो हुनेवाला के।
साह्रै हाँस उठ्यो भने सम्झी सम्झी एक रात दुई रात हाँसौँला, तेस्रो रात त बिर्सिन्छ नि।
होइन, त्यसले देशलाई फाइदा त केही पनि गर्दैन, जो प्रश्न उत्तर गर्दैन देशलाई फाइदा केही गर्दैन, जे होस् हेर्नलाई एकछिनलाई रमाइलो चाहिँ हुन्छ आज, मनोरञ्जन चाहिँ पक्का हुन्छ।
देशलाई नोक्सान त्यति चाहिँ हो है। साँच्चै साँच्चै त्यसमा सिरियस कुरा आएछ भने भाइ बेलुका आउनु मौकामा,
यो वर्ल्ड कप हेरे भन्दा बढी रमाइलो चाहिँ हुन्छ।
त्यो त हो। अहिले वर्ल्ड कप त्यस बेलामा फाइनल वर्ल्ड कप सँगसँगै गर्ने हो भने त्यो त हुँदैन, किनभने राति हुन्छ, हो कि होइन?
ओहो, अह
अगर दिउँसो हुँदो हो अघि नेपालीले चाहिँ यो हेर्थ्यो।
अह अब यता भू राजनीतिको कुरा गर्दा भू राजनीति चेपुवामा पर्यो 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 भन्नुहुन्थ्यो नेपाल। अब कुन हिसाबले भू राजनीति चेपुवामा पर्यो? तपाईँले त यो वेस्टर्न को कुरा पनि गरिसक्नु भएको छ, अदृश्य शक्तिको कुरा। अब यता अदृश्य शक्ति भन्नाले यसो मान्छेले कल्पना गर्ने वेस्टर्न भन्ने बित्तिकै बुझ्ने भनेको अमेरिका हो, अमेरिकी शक्तिले नै यो सरकार चलेको हो भनेर त सुरुदेखि नै एक किसिमको थ्योरी आएकै हो नेपालमा। उता अमेरिकातिर जुन युद्ध अन्त्यको लागि हस्ताक्षर भइसकेको छ यतिखेर, र यद्यपि ट्रम्पले भनेका छन् युद्ध अन्त्य अहिले भए पनि यो अन्तिम युद्ध अन्त्य होइन, फेरि गल्ती गरे भने फेरि बम हानिदिन्छु, झारिदिन्छु, बम फेरि ध्वस्त पारिदिन्छु भनेर सिग्नेचरसँगै धम्की पनि दिएको छ। यसले के असर पर्छ अब विश्व भू राजनीतिमा?
तपाईँलाई थाहा छ, गाडी स्टार्ट बन्द गरेर फेरि स्टार्ट गर्नु पर्यो भने तपाईँलाई तेल बेसी लाग्छ, हो कि होइन? हिजो सही गर्यो, आज बिहान सही गर्यो, ट्रम्पले सही गर्यो र इरानको राष्ट्रपतिले पनि सही गर्यो। त्यो सहीको मेन कुरा के हो भने अमेरिका र इरानको लडाइँ चाहिँ रोकियो। अमेरिका र इरान मात्रै भनेको छु मैले। मलाई कसैले सोध्छ भने अमेरिका खाडी युद्धबाट भाग्यो, जसरी भियतनामबाट भागेको थियो, त्यहाँका भियतकङलाई जिम्मा लगायो, होचिमिनलाई। अफगानिस्तानबाट भागेको थियो, यो पनि भागेको। अब मिडल इस्टमा खाडीमा अमेरिकन सैनिक आउँदैन, किनभने एउटा शर्त त्यो पनि हो। अब जुन जुन ठाउँमा बेस थियो, त्यहाँ 10वटा कि कतिवटा देश खाडी देशमा बेस थियो, त्यो बेस नराख्ने भन्ने पनि छ है। ऊ भाग्यो। अब यो भाग्दाखेरि कसलाई चाहिँ अप्ठ्यारो पर्यो भनेदेखि त इरानसँग कसैले पनि न्यु खोज्न नपाउने भयो। अब सबैभन्दा बलियो इरान हुने भयो।
अमेरिकी गुप्तचर संस्थाले नै पत्ता लगाएको छ यो युद्धपछि इरान झनै शक्तिशाली भयो भनेर।
त्यो हामी त सुरुदेखि भन्दैछौँ, अमेरिकन गुप्त के अरे CIA किन चाहियो? फेरि चाहिँ के अरे सुशीलालाई 12 बुँदे फेरि वापस लिएर आयो, 12 बुँदे बलियो भयो भनेर भन्ने मान्छे त हामी नै हो नि, हो कि होइन?
हो।
त अहिले इरान मात्रै बलियो भएन होइन, कट्टरपन्थी सोच भएका सबै देश बलिया भए, कट्टरपन्थी सोच भएका सबै संस्थानहरू बलिया भए। त्यो भारतमा
आतङ्कवादले प्रश्रय पाए यसपालि।
म आउँदैछु होइन, आतङ्कवादले ऊ पायो, बल पायो, झन् बलियो भयो। कहाँ कहाँ छन् तिनीहरू भने पाकिस्तानमा छ, भारतमा छ, हाम्रो नेपालमा छ। 3-4 ठाउँमा त अस्ति चुनावको बेलामा पनि हिन्दू मुसलमान भयो कि भएन, हो कि होइन?
हो।
र तिनीहरूले इरानको चाहिँ हिजबुल्ला छ, हमास छ, हुती छ, ISI छ, यी चारवटा चाहिँ कट्टरपन्थी आतङ्कवादी सङ्गठनहरू हो जसलाई इरानले र इराकले फाइनेन्स गर्छ। त्यसलाई डिप स्टेटले पनि गर्छ, किनभने उसलाई अमेरिकन शासकलाई पनि ब्यालेन्समा राख्नु छ।
हो।
डर नदेखाए त अमेरिकन शासनले त टेर्दैन नि त।
यस्तोमा हामी जस्ता कमजोर देश चाहिँ असर पर्छ। सबैभन्दा पहिलो असर के परेको छ थाहा छ? हिजोदेखि अमेरिका समर्थित स्वतन्त्र पार्टी कमजोर भएको छ, बेपत्ता भएको छ। त्यसैले अब बालेनलाई 35वटा केन्द्रीय कमिटी दिने, बाँकी चाहिँ सबै अल इन अल चाहिँ रवि भनेर चाहिँ भन्ने कुरा यो हामी सुरुदेखि भन्दैछौँ, यो हुन्छ भनेर पनि मैले भन्दै थिएँ।
स्वतन्त्र घन्टीलाई।
अमेरिकाले छोडेर भाग्छ, अमेरिकाले छोडेर भाग्ने जुन, किनभने यिनीहरूलाई चाइनालाई, रसियालाई, भारतलाई सबैलाई थाहा थियो कि यस्तो किसिमको डिल हुँदैछ भनेर, हो कि। त चाइनिज परराष्ट्र मन्त्रीले के भन्यो? टाढाको साथीभन्दा नजदिकको छिमेकी चाहिँ आफ्नो प्यारो हुन्छ भने, छिमेकी भनेको छ, नजिकको साथी भनेको छैन।
प्यारो हुन्छ।
दुश्मन भए पनि त्यो चाहिँ काम लाग्छ भनेको। त्यो के हो भने अमेरिका छोड्दैछ है भनेर त्यो डिप्लोमेटिक टर्मले भनेको। हामी त अमेरिकाले छोड्छ छोड्छ भनेर भनेकै 6 महिना भइसक्यो।
जे होस्, एउटा एक हिसाबले नेपाल अब शिशिर खनालले सन्तुलित कूटनीति त कायम गरेर आए चीनबाट फर्केर आउँदाखेरि।
सन्तुलित छैन, उनीहरूलाई त योभन्दा बेसी अगाडि नबढो भनेको। भारतले पनि त्यही भनेको, अमेरिकाले के अरे चाइनाले पनि त्यही भनेको। अब हिजो त्यहाँ मोदीले भाषण गर्दाखेरि के भनेको छ भनेदेखि G7मा अहिले ट्रम्पकै अगाडि दुनियाँमा आपसी विश्वासको कमीले यो सबै भएको भनेर भनिदियो। त्यो ट्रम्पलाई भनेको हो नि। ट्रम्पले मोदीसँग फेरि बेग्लै भेट गर्दाखेरि मोदी जस्तो शान्त, धैर्य, स्थिर मान्छे अर्को छैन, म पनि के अरे शान्त छैन भनेर भन्यो। मोदी हुन्जेलसम्म भारत अगाडि बढ्छ, भारतलाई कसैले दबाउन सक्दैन भनिदियो। भनेपछि खेल खत्तम भएन। ट्रम्प त्यहाँबाट भाग्दैछ, अब उसलाई यहाँ चाहिँ यो एसियन उसमा पेसिफिकमा उसलाई भारत नभइकन हुँदैन। हामी कहिले एक वर्षदेखि यही भन्दैछौँ, भारतलाई अमेरिका चाहिने भन्दा अमेरिकालाई भारत चाहिएको छ।
भारत चाहिन्छ।
अब यो चिज चाइना र भारतले दुइटै बुझेको छ, उनीहरू यो गल्ती गर्न चाहँदैन क्या। यस्तो सुनौलो मौका यो एसियन कन्ट्रीका दुईटा कन्ट्री चाइना र भारतले फेरि पाउँदैन। यिनीहरू दुईटा झगडा गरेनन्, 10 वर्ष 20 वर्षसम्म झगडा गरेनन् भनेदेखि सारा आर्थिक टेक्नोलोजी सबै यता आउँछ। अहिले भारतले के गर्दैछ थाहा छ? जुन टेक्नोलोजी अमेरिकाले दिँदैन नि, त्यसको आविष्कार गर्ने सामानहरू, चाहे इन्जिन होस्, चाहे प्लेन होस्, चाहे के अरे आर्म्सहरू होस्, हात हतियार होस्, मिसाइल होस्, त्यसको टेक्नोलोजी, रकेट टेक्नोलोजी जे जे छ त्यो चाहिँ नेपाल के अरे भारतमा बनाउने भनेर 100 बिलियन 200 बिलियनको टेन्डर निकालिदिन्छ।
हो।
त्यति भएपछि के हुन्छ भने अमेरिकन कम्पनी आउने भयो जोसँग त्यो टेक्नोलोजी छ।
हो।
शर्त के हुन्छ भने भारतमा बनाउने, भारतसँग पार्टनरसिपमा गर्ने। भनेपछि त अमेरिका त खाली भइगयो नि। जसरी चाइनाले खाली गराइदियो अमेरिकालाई, के भयो भनेदेखि सस्तो त्यहाँ भएको हुनाले नाफा बेसी भयो। अमेरिकन युरोपियन कम्पनी जापानमा गए, भारतले चाहिँ के गर्दैछ भने ठेक्का दिँदैछ। अस्ति मात्रै 200 बिलियन डलरको चाहिँ आधुनिक ड्रोन, लेटेस्ट ड्रोनको टेक्नोलोजीमा रिसर्च गरेर दिने भनेर 20,000 ड्रोनको अर्डर गरिदियो। सबै अमेरिकन कम्पनी आउँदैछन्। त्यसमा शर्त के छ भने भारतीय कम्पनी हुनुपर्छ भनेको छ, जोइन्ट भेन्चर। त्यसरी सबै चिज आउँदैछ। अब तपाईँ हेर्नुहोस्, भारत र चाइनाको सहयोग बिना नेपाल अगाडि यस्तै किसिमको राजनीतिक सिस्टमले अगाडि बढ्दैन। वेस्ट इन्डिया कम्पनी भन्ने जुन चाहिँ अदृश्य शक्ति छ त्यो चाइनाले पनि बुझाएछ, भारतले पनि बुझाएछ। हाम्रो एकजना नेपाली जर्नलिस्टले त लेखे भनेदेखि त्यो चिज चाहिँ भारतले नबुझेको होइन, चाइनाले नबुझेको होइन। अब अमेरिकन प्रभाव नेपालमा शून्य हुन्छ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सबै चिज इन्ट्रेस्टिङ हुँदैछ होइन। अब आज कति 4 तारिक 4 गते भयो क्यारे, कति गते देखिन्छ यो महाधिवेशन?
7 गतेदेखि।
7 गते भनेपछि अब 2 दिनपछि त त्यहाँ घम्साघम्सी हुने भइगयो, एक प्रकारको रिजल्ट थाहा नै भइसक्यो। अघि हामीले त सुरुदेखि नै भनेको हो, अमेरिकनहरू छोडेर जान्छन्, भाग्छन्। त्यहाँ खाडी देशबाट भाग्नु भनेको नेपालबाट पनि भाग्नु नै हो। हिजो जसरी उसले 16 महिनापछि ट्रम्पले फेरि दोस्तीको हात बढायो, नभए त बोलेका थिएनन् नि 16 महिनासम्म अघि। त्यसले पनि कहाँ शक्ति र हामी कतापट्टि लाग्नुपर्छ त्यो क्लियर गरिदिएको छ। यस्तोमा तपाईँहरू यङ जेनेरेसन, खास गरी तपाईँहरू यो क्यामेरा पछाडि बस्ने भाइहरू, तपाईँहरूले जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरेर आफ्नो पेसा चलाउनु भयो भने नेपालले सही बाटो लाग्छ। यी केटाहरूको भरले हुँदैन, यो तपाईँहरूकै क्यामेराले नै परिवर्तन ल्याएको, त्यो फेरि ल्याउनुपर्छ। तपाईँहरूले गर्नुहुन्छ। हामी जस्ता बुढाहरूले बोलिदिने हो, तपाईँहरूलाई सहयोग गरिदिने हो।
अब बालेन शाहले रासोपाको पार्टी कब्जा गर्छ भनेर जुन हल्ला चलेको थियो त्यो चाहिँ अब नहुने हो जस्तो कुरा आएको छ। अब हुने महाधिवेशनमा, रासोपाको हुने लागेको महाधिवेशनमा सभापति चाहिँ रवि लामिछानेलाई नै दिने रे र अन्य पदाधिकारीहरूमा चाहिँ बालेन शाहको वर्चस्व कायम गर्ने भन्ने कुरा आएको छ। महामन्त्री लगायत अन्य विभिन्न ठुला ठुला 34वटा केन्द्रीय सदस्यमा चाहिँ बालेन शाहका गुटका मान्छेहरू प्रवेश गर्ने रे, सभापति चाहिँ रवि लामिछानेलाई नै छोडिदिने रे भन्ने अहिले कुरा आइराखेको छ। कसरी लिनुभयो तपाईँले यो बालेन शाहको यो कुरालाई?
रविलाई सभापति दिने कि रविले सभापति राख्ने, दुईटा फरक छ नि कुरा, होइन? बालेन सभापति दिने अवस्थामा छन्? म त लाग्दैन। अहिले बालेन धेरै कमजोर छन्।
नत्र किन बाध्य भएर 34वटा केन्द्रीय सदस्य किन दिनु पर्यो त बालेनलाई?
अब त्यो त आफ्नो पार्टी फुट्न त दिनु भएन नि त। त्यो 34वटा जुन केन्द्रीय सदस्य दिएपछि तिनीहरू त पार्टीभित्रै बस्छ, पार्टीको उसलाई डिसिप्लिन लाग्छ, पार्टीको नियम कानुन लाग्छ, त्यस अनुसारले बहुमत रविकै हुन्छ। भोलि उनीहरूलाई राजनीति गर्नु छैन भनेदेखि त त्यति बेकुफ त ती भाइ बिना त छैनन् होला नि। कोही पनि पोलिटिक्समा कसैसँग सती जाँदैन, त्यो कुरा चाहिँ स्पष्ट छ, होइन?
भनेको रवि लामिछाने अहिले पार्टीमा चाहिँ पपुलर छन्, त्यस कारणले रवि लामिछानेले सभापति पद राख्ने हो, अरू केन्द्रीय सदस्य या महामन्त्री सभामन्त्री भने चाहिँ दिने हो, त्यो हो।
त्यो मात्रै होइन, हामी त डेली बोल्छौँ, हो कि होइन? रवि भारत गएर त्यस्तो किसिमको उनलाई स्वागत हुने बित्तिकै प्रधानमन्त्री सर, अझ प्रधानमन्त्रीभन्दा बेसी, कति प्रधानमन्त्रीलाई त त्यत्रो स्वागत पनि दिएको छैन, हो कि होइन?
हो हो हो।
त्यो हुने बित्तिकै मैले भनेको थिएँ कि संसदीय दलमा पनि रविको अब बहुमत पुग्यो, 100 त नाग्यो नाग्यो भनेर मैले भनेको थिएँ। र सभापति चाहिँ कुनै हालतमा रविलाई हराउन सक्दैन, अब बालेनहरू कमजोर भए भनेर त मैले पहिले नै भनेको थिएँ नि त। त्यो मात्रै होइन, बालेनलाई सपोर्ट गर्ने जो अरू शक्ति छन् तिनीहरू पनि कमजोर भएको छ। एउटा बडा इन्ट्रेस्टिङ एउटा यो सरकारलाई वेस्टर्न समर्थनले सहयोग गरेको छ, यसको तागत भनेको जनता होइन भनेर चाहिँ त्यस किसिमको अर्थ लगाएको छ। त्यसकारण अस्ति भारतबाट फर्केर आउने बित्तिकै र हिजो या अस्ति भनौँ न, चाइनामा चाइनिज परराष्ट्र मन्त्रीसँग हाम्रो परराष्ट्र मन्त्रीले कुरा गरिसकेपछि बुझ्नेले के बुझे भनेदेखि अब शक्ति भनेको चिज जसले 24 गतेको परिवर्तन लिएर आएर यो सरकारलाई गद्दीमा राख्यो त्यो शक्ति क्षीण भइसक्यो भनेर बुझे हुन्छ भन्ने कुरा चाहिँ त्यो लेखले पनि देखाउँछ।
हो। अब यो बालेन सरकारलाई सुदन गुरुङलाई एक किसिमको एउटा सफलता मिलेको छ, जुन सुदन गुरुङले हतार हतार गरेर अस्ति नै पक्रिएका दीपक भट्ट, सुलभ अग्रवालहरू तिनीहरूलाई हिजो जेल चलान गरिएको छ। एक हिसाबले अदालतले पनि बल्ल बल्ल सुदन गुरुङलाई साथ दियो। सुदन गुरुङले त्यत्रा ठुला ठुला माछाहरूलाई झ्यापका झ्याप समातेका थिए, तर अदालतले जेल चलान गरेका भनेका यी दुईजना व्यक्ति मात्रै भयो, अरू त सबै छुट्टी नै हाले। यो हिसाबले हेर्दाखेरिमा अब अलिकति केही छाँट देखिएको हो।
अब यो कस्तो छ त्यो त्यही अघिकै म आर्टिकलमा आएँ है। वेस्ट इन्डिया कम्पनी भनेको कुनै कम्पनी छैन, इस्ट इन्डिया कम्पनी त कम्पनी नै थियो नि। यो एउटा अदृश्य शक्ति हो क्या अघि। त्यसले के गर्छ भनेदेखि केही मान्छेलाई थुन्छ, केही मान्छेलाई दण्ड दिन्छ, केही मान्छेलाई चाहिँ पोस्टमा राखिदिन्छ। त्यसले गरिदिँदाखेरि के हुन्छ भनेदेखि आम जनतामा एउटा भ्रम के चाहिँ पैदा हुन्छ भनेदेखि यो नभइकन हामीलाई हुँदैन भन्ने त्यो भ्रम पैदा गर्ने त्यो शक्तिको काम त्यो हो अरे, होइन। जस्तो फागुन 21 गतेको चुनावमा चाहिँ यो सरकार या बालेनको विकल्प छैन, अब बालेन आएन भने नेपाल डुब्छ भन्ने त्यस किसिमको चाहिँ एउटा भाष्य क्रिएट गरेर जनतालाई त्यसमा चाहिँ मोहनी लगाए।
हो।
अहिले पनि त्यस्तै गर्दैछ। खास खास मान्छे छुट्दैन भन्ने त्यो लेखको मनसाय पनि हो। जस्तो अहिले ओलीको विषयमा कुनै मुद्दा दायर भएको छैन अघि, त्यो मैले भन्नै पर्दैन, त्यो रमेश परसाई भाइले आफैले भनेका छन्, सदनमा भनेका छन् अघि।
छैन। हो।
भनेपछि यो भट्टलाई चाहिँ थुन्ने, ओलीलाई किन नथुन्ने, एउटा प्रश्न त्यो आइराखेको छ। अर्को चिज, अहिले देउवा दम्पतिले चिठी लेखेर पठाए होइन, हामी मुद्दा लड्न तयार छौँ, हामीलाई जबरजस्ती नगरियोस्, जबरजस्ती नगरियोस् भनेको चिजै त्यही हो।
हामीलाई पक्राउ नगरियोस्।
अब के हुन्छ भनेदेखि त्यो शक्तिले यहाँ सबैलाई ब्यालेन्समा राख्न, किनभने त्यो शक्तिको एउटा अंश यिनीहरू पनि हो क्या, पुरानो पार्टी, पुरानो नेता पनि। त्यो कहाँबाट देखिन्छ भनेदेखि त्यो आर्टिकलले बडा मजाको मलाई हिजो सोच्नलाई मजबुर गर्यो क्या, रातभरि म सोचेँ। हामीले जब सुशीलाजी प्रधानमन्त्री भइन्, प्रधानमन्त्री हुने बित्तिकै उनले यो संविधानको रक्षा गर्ने, चुनाव गर्ने र यो सरकार गठन हुनको लागि मेन स्ट्रिम ठुला तिनवटा पार्टी र सँगसँगै जेनजी भनेको छ, जेनजीलाई त पछाडि जोडेको छ।
हो।
त्यो अदृश्य शक्तिमा यो पुरानो शक्ति पनि छ जसले स्थिरता ल्याउँदैन, जसले त्यो डिप स्टेटको इन्ट्रेस्टलाई सुरक्षा गर्छ, जसले बिचौलियाको रक्षा गर्छ, जसले आतङ्कवादीहरू यी कट्टरपन्थीहरूको रक्षा गर्छ। त्यो शक्ति सबै चाहिँ कस्तो हुन्छ अरे भने त्यसमा पुरानो ओलीको कङ्ग्रेस के अरे एमाले छ, देउवाको कङ्ग्रेस छ, प्रचण्डको माओवादी र अरू कम्युनिस्ट छन्, ती मधेसीहरू पनि छन्।
हो।
भाइले किन 24 गते चाहेको भए चाहिँ हामी संविधान चेन्ज गर्न सक्ने थियौँ, व्यवस्था चेन्ज गर्न सक्ने थियौँ। हामीले एकैचोटि सिधै एकजनालाई राष्ट्रपति बनाउन सक्ने थियौँ, बनाएर उसैको नेतृत्वमा चुनाव जान सक्ने थियौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति कायम गर्न सक्ने थियौँ हामीले, सबै चिज सम्भव थियो।
हो।
तर त्यो किन गर्न दिएन भने त्यो गर्न दियो भनेदेखि यहाँ त स्थिरता आउँछ, स्थिरता आएपछि त्यो अदृश्य शक्तिले चाहिँ काम गर्न सक्दैन, त्यसको उद्देश्य नै पूर्ति हुँदैन। उसलाई चाहिँ यहाँ अस्थिरता चाहिएको छ। त्यसमा नेपाल आर्मीलाई शुद्ध मुछेको छ, किनभने 24 गतेदेखि त बेलुकादेखि त आर्मीकोले को कन्ट्रोलमा छ, जे गर्यो आर्मीले गर्यो।
हो हो।
भनेपछि यो वेस्ट इन्डिया कम्पनी जुन अदृश्य शक्ति छ त्यसभित्र को को सेयर होल्डर छन्? डिप स्टेट छ, कट्टरपन्थी छ, हाम्रा यी के अरे भ्रष्ट सरकारी कर्मचारी छन्, भ्रष्ट नेताहरू छन्, यो सबै मिलेर त्यसमा बिचौलिया छन्, व्यापारी छन्, लुट्ने छन्, कुट्ने छन्, सबै मिलेर बनेको छ। त्यो हो अहिलेको नेपालको शक्ति। त्यो भएको हुनाले अहिले भारतबाट आउने बित्तिकै या त्यहाँ उनलाई त्यस किसिमको चाहिँ के अरे स्वागत दिने बित्तिकै मैले रवि चाहिँ अब बालेनलाई हटाउनमा रवि प्रयोग हुन्छ भनेर म त भन्दै नै छु नि।
भनेको अब यो सरकारले जुन समात्ने जुन काम गरेका थिए, झ्यापका झ्याप सुदन गुरुङको जुन एक्सन देखिएको थियो, सुदन गुरुङको जुन रवैया देखिएको थियो, त्यो देख्न नपाउने भयो होइन त? यति भएपछि पाउँछ।
होइन, पाउँछ, भोलि तपाईँलाई समात्ला, मलाई समात्ला, होइन, समात्यो
हामी सानालाई समातेर के गर्नु, ठुला माछा समात्नु पर्यो नि, ओली समात्नु पर्यो, प्रचण्ड समात्नु पर्यो, देउबा समात्नु पर्यो।
होइन त अघि मैले भनिनँ, 2 महिना त नागिसक्यो त ओली छुटेको त, नागेन अघि। भोलिपल्टै समातेको थियो क्या अरे मन्त्रीमण्डल बन्ने बित्तिकै, त्यसको 15 दिनमा त छुटिहाल्यो।
हो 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 हो।
भनेपछि 2.5 महिना जति भएछ। भनेपछि के गर्न सकेका छ त? अहिले ओलीको पुरानो व्यवस्थाको पुरानो नेताको नाम कसैले लिन्छ यो नयाँ पार्टीका मेम्बरले?
लिँदैन,
अनि त्यो के हो भनेदेखि जनतालाई उनीहरूको काम के हो भने जनतालाई हामीले विकास गरिराखेको छ, तिमीहरूलाई नै गरिराखेको छ, बिस्तारै बिस्तारै हामी त्यो टुप्पामा पनि पुग्छौँ, पहिले जरादेखि सुरु गरेर अनि टुप्पामा जाने भन्ने उनीहरूको त्यो किसिमको एउटा भ्रम फैलाएको छ।
उनीहरू रिङबाट आउट भइसके।
त्यसकारण अहिले यो जुन बोर्डरको काण्ड सुरु भयो, त्यहाँ अस्थिरताको लागि काण्ड भएको हो त्यो, होइन। यो जुन 75 लाख बचतकर्ताको पैसा अहिलेसम्म दिन सकेका छैन, जबकि कसरी दिने भन्ने कुरा त हामीले नै भन्दै आइराखेको छ, महिनौ दिनदेखि भन्दैछ। त्यो त बडा सजिलो छ, सबैको धितो छ, जसको धितो छ त्यसले ती ऋणीहरूले लिएको ऋण बराबर पैसा अहिले राष्ट्र ब्याङ्कमा सञ्चित छँदैछ।
हो।
ऋण लिनु, 2 खरब लिनु, सबै तिर्दिनु, अनि उनीहरूलाई सहुलियत दिएर ऋण तिर्न लगाउनु। अहिले हेर्नुहोस् न, जीबी राईको खोजी भएको छ?
छैन।
जीबी राईको खोजी हुनुपर्ने कि नपर्ने? जीबी राईको खोजी हुने बित्तिकै यहाँ एउटा कडी खुस्किन्छ क्या, यो स्वतन्त्र पार्टीको एउटा कडी खुस्किन्छ। अहिले जुन तलबाट तलका जिल्लाका अदालतले मुद्दा वापस लिँदैछ,
हो हो हो।
होइन, यो त उल्टो हो नि। मुद्दा छ, रिट छ सर्वोच्चमा, मुद्दा वापस लिन्छ जिल्ला अदालतले।
सर्वोच्चमा जिल्लाले।
यो त्यही देखाएको हो, त्यही देखाएको हो। यो त्यो अदृश्य शक्तिको खेल त्यो हो। त्यो मैले त्यो भेटेँ भने भाइले खोज्नु, होइन, अङ्ग्रेजीमा the Kathmandu post छ, हिजोको कि अस्तिमा छ, खोज्नु भएछ भने मलाई वाट्सएपमा पठाइदिनु, अझ त्यसलाई म डिटेल हेर्छु। अरूले त्यहाँ बोलेको मैले सुनेको हो, त्यो पढेको चाहिँ होइन।